श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योग सूत्र 33। सूत्र प्रातिभाद् वा सर्वम्। पातञ्जलि योग सूत्रको विभूतिपाद सूत्र 33 ले योग साधनाको परिपक्व अवस्थामा प्रकट हुने अन्तर्ज्ञानको शक्ति संकेत गर्छ। यहाँ प्रातिभ भन्नाले तर्क, अध्ययन वा इन्द्रियज्ञानमा निर्भर नभई स्वतःस्फूर्त रूपमा उदाउने सूक्ष्म बोध वा अन्तरप्रज्ञा जनाइन्छ। जब साधकको चित्त अत्यन्त शुद्ध, स्थिर र एकाग्र हुन्छ, तब यस प्रातिभ ज्ञानबाट विभिन्न विषयको समग्र बोध सम्भव हुन्छ। त्यसरी यो सूत्रले ज्ञानको चरम अवस्था बाह्य सूचना सङ्कलनबाट होइन, चेतनाको आन्तरिक प्रकाशबाट उत्पन्न हुन्छ भनी गहिरो योगिक दृष्टिकोण प्रस्तुत गर्दछ। शब्दार्थ। प्रातिभाव भन्नाले प्रज्ञा अर्थात् बोध, अन्तर्ज्योति, जागरुकता, बत्ती अर्थात् बुद्धि र चेतनाको प्रकाश वा अथवा विकल्प सूचक शब्द। सर्वम सबै, सम्पूर्ण, कुनै कुरा पुरै वा पूर्ण रूपले बुझाउँछ। अर्थ यो सबै सर्वप्रज्ञाबाट प्रातिभाव उत्पन्न हुन्छ वा सबै प्रज्ञा हो। यसको सरल व्याख्या यसरी गर्न सकिन्छ। संसारका सबै चिजहरू सर्वम प्रज्ञा प्रातिभावबाट उत्पन्न हुन्छन् वा मूलत सबै कुरा प्रज्ञा नै हो। सारांशमा यो कथन संसार र चेतनाको आधार प्रज्ञा हो भनी आध्यात्मिक सत्यलाई जनाउँछ, जसले वास्तविकता र चेतनाको गहिरो सम्बन्ध बुझाउँछ। मानव प्रेरणा। हाम्रो सम्पूर्ण अनुभूति चेतना र जीवन प्रज्ञाबाट ज्ञान र अन्तर्ज्योति उत्पन्न हुन्छ। प्रज्ञा नै सबै कुरा हो, हाम्रो बुझाइ, अनुभूति र व्यवहारको आधार। यस दृष्टिले मानिसलाई सबै कुरा ज्ञान, जागरुकता र चेतनाको दृष्टिले हेर्न प्रेरणा मिल्छ र जीवनमा विवेकपूर्ण निर्णय, स्पष्ट दृष्टिकोण र आध्यात्मिक जागरणमा मार्गदर्शन प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण। योग दर्शनमा प्रज्ञा अर्थात् प्रातिभा अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनभने यसले चेतना, मन र आत्मविकासलाई मार्गदर्शन गर्छ। सबै अनुभव, ज्ञान र अनुभूति प्रज्ञाबाट उत्पन्न हुन्छ। यसले सङ्केत गर्छ कि संसार र जीवनको मूल आधार चेतना हो। प्रज्ञा नै सम्पूर्ण विश्वको सार हो। साधकले यो सत्य बुझेर आफ्नो ध्यान र साधनालाई अन्तर्ज्योतिमा केन्द्रित गर्नुपर्छ, जसले आध्यात्मिक विकास, आत्मज्ञान र चेतनाको गहिरो अनुभूति ल्याउँछ। यस सूत्रबाट साधकमा आउने लक्षणहरू। जब साधकले प्रज्ञा प्रातिभाको महत्त्व बुझ्छ र त्यसलाई आफ्नो चेतनामा केन्द्रित गर्न प्रयोग गर्छ, तब उसमा बोध र चेतनामा वृद्धि हुन्छ। मानसिक स्पष्टता र गहिरो समझदारी आउँछ, जसले जीवनका घटनाहरूलाई सुस्पष्ट तरिकाले बुझ्न मद्दत गर्छ। साधकको ध्यान अभ्यास गहिरो र अनुभवात्मक हुन्छ र उनी आत्मज्ञान तथा साक्षात्कारतर्फ आकर्षित हुन्छ। यसरी प्रज्ञामा केन्द्रित साधना साधकलाई मानसिक आध्यात्मिक विकास र जीवनको गहिरो समझदारीमा पुर्याउँछ। निष्कर्षमा भन्नुपर्दा सूत्र 33 संसारको सबै कुरा अन्ततः प्रज्ञाबाट उत्पन्न हुन्छन् वा मूलतः सबै प्रज्ञा नै हो। यस दृष्टिले साधकलाई जीवन अनुभव र साधनालाई चेतना, ज्ञान र प्रज्ञामा केन्द्रित भएर बुझ्न प्रेरणा मिल्छ। साधकले यो सत्य आत्मसात गर्दा ध्यान, आत्मबोध र आध्यात्मिक विकासमा गहिरो लाभ प्राप्त गर्छ। सूत्र 32 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को ए, 3 को बी, 4 को बी, 5 को बी। अब सूत्र 33 को बहुवैकल्पिक प्रश्नहरू। 1 प्रातिभा शब्दको अर्थ के हो? ए शरीर बल, बी दैवी अन्तर्ज्ञानात्मक प्रतिभा, सी मानसिक अशान्ति, डी बाहिरी साधन। 2 वा सर्वम भन्नाले के जनाउँछ? केवल सीमित ज्ञान, बी सम्पूर्ण ज्ञान वा प्रतिभा प्राप्ति, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 3 यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल शरीर बल, बी दिव्य प्रतिभा र सम्पूर्ण ज्ञानको अनुभव, सी मानसिक अशान्ति, डी केवल बाहिरी साधन। 4 यस अभ्यासको मुख्य उद्देश्य के हो? केवल बाहिरी साधनको प्रयोग, बी अन्तर्ज्ञान र दिव्य प्रतिभा विकास मार्फत सम्पूर्ण ज्ञानको प्राप्ति, सी केवल शारीरिक शक्ति, डी मानसिक अशान्ति बढाउनु। 5 यस सूत्रले साधकमा के विकास गर्छ? ए केवल मानसिक अशान्ति, बी उच्च चेतना, अन्तर्ज्ञान, दिव्य प्रतिभा र सम्पूर्ण ज्ञानको विकास। सी केवल शारीरिक शक्ति। डी अभ्यासले कुनै लाभ दिँदैन।